आज हामी मोमोको सेतो झोल अचार बनाउँदैछौँ, जुन लोकल पसलहरूमा हामी बोतलमा देख्छौँ। त्यो खालको अचार पनि एक्चुअली दुई टाइपको हुन्छ। एउटा यहाँले हेर्नु भने पहेँलो अथवा रातो टाइपको हुन्छ। त्यो भने चाहिँ हाम्रो पहिला एउटा हामीले मोमोको अचारको भिडियो बनाएको छौँ, बाक्लो खालको मोमोको अचार, क्लासिक अचार भनौँ। त्यही बेसमा यहाँले पानी, अमिलो र नुन थपेर त्यो अचिभ गर्न सक्नुहुन्छ भने आज हामीले बनाउने चाहिँ सेतो खालको नै अचार हो र यसलाई चाहिँ नि बदामको अचार पनि भन्छन्। बदामको अचार भनेपछि सुरुमा बदाम चाहिहाल्यो, किनभने यसमा मेन फ्लेभर दिने नै यही नै हो। तर यो अचारको हिरो बदाम भए पनि यो सँगै आउँछ तिल। सेतो अचार बनाउने भएको भएर हामीले सेतो तिल युज गरेको छौँ। यहाँहरूलाई कलरले फरक पर्दैन भने यहाँहरूले कालो वा खैरो तिल पनि युज गर्न सक्नुहुन्छ। अब हामी एउटा प्यान लिएर यो बदामलाई मिडियम हिटमा रोस्ट गर्छौँ। यहाँहरूले हाई हिटमा रोस्ट गर्नुहुन्छ यो भित्रसम्म पाक्न पाउँदैन, त्यो हुँदाखेरि यसको फ्लेभरै फरक टाइपको आउँछ। यहाँहरूले हाम्रो मोमोको अचारवाला भिडियो हेर्नुभएको छ भने यहाँहरूलाई थाहा छ, त्यसमा हामीले भटमास पनि युज गरेको थियौँ, जुन बाक्लो खालको अचारको फ्लेभरको लागि एकदमै नै इम्पोर्टेन्ट। तर आज चाहिँ हामी त्यो युज गर्दैनौँ। यहाँहरूले मोस्टली मान्छेहरूले त्यो युज गरेको देख्नुहुन्छ, तर एक्चुअल जुन मैले आज दिँदैछु रेसिपी, यसमा चाहिँ त्यो युज हुँदैन, किनभने भटमासलाई हामीले एकदमै फाइन ग्राइन्ड गरे पनि त्यो दाँतमा लाग्दाखेरि त्यो अलिकति साह्रो नै हुन्छ भटमास चाहिँ नि, होइन? त्यो भएर यसमा चाहिँ नि बदाम र तिल मात्रै नै युज हुने हो, भटमास चाहिँ बाक्लो खालको अचारमा युज हुने हो। स्टिल यहाँहरूलाई आफूलाई मनपर्छ भने त यहाँले युज गर्न सकिहाल्नुहुन्छ। हामीले यो बदाम भुट्दाखेरि चाहिँ एकदमै मसिनो आवाजमा पड्केको सुन्छौँ र बाहिर पनि यहाँहरूले मजाले डाम बसेको देख्न सक्नुहुन्छ। त्यसपछि हामी यो बदामलाई निकालिदिन्छौँ। अब हामी यही प्यानमा सेतो तिल राखेर यसलाई पनि रोस्ट गर्छौँ। मजाले तातेको भाँडामा तिल एकैछिनमा रोस्ट हुन्छ र यो उछिटिन्छ पनि, त्यही भएर कभर चाहिँ नि युज गर्नुहोला। अचार बनाउनु अगाडि हामी यो बदामको बोक्रा चाहिँ फाल्नुपर्ने हुन्छ। बदाम एकैछिन सेलाएपछि यसको बोक्रा एकदमै इजिली निस्किन्छ। बाक्लो टाइपको अचार बनाउँदाखेरि यो बोक्रा नफाल्दा नि खास फरक पर्दैन, तर झोलमा चाहिँ यसको बोक्राहरू माथि पानीमा तैरे जस्तो देखिन्छ, त्यो भएर फाल्दा राम्रो। हाम्रो तिल र बदाम रेडी भइसकेको छ। अब हामी अरू इन्ग्रिडियन्ट्स रेडी गर्छौँ। मैले एउटा मिडियम टु स्मल साइजको प्याज लिएको छु। यसलाई चाहिँ हामी रफ चप गर्छौँ। यसलाई हामीले पछि ग्राइन्ड नै गर्नुपर्ने भएको भएर हामीले यस्तो मसिनो बनाएर राख्नु पर्दैन। त्यसपछि 3-4 वटा जति लसुन, यसलाई पनि सिँगै नै रोस्ट गर्दा पनि हुन्छ, मैले चाहिँ दुई टुक्रा पार्दैछु। र लसुनको हाफ जति अदुवा, यो चाहिँ अप्सनल हो। अब सबै इन्ग्रिडियन्ट्स पकाउनको लागि एउटा प्यान, तेल चाहिँ नराख्दा पनि फरक पर्दैन। लसुन र प्याज चाहिँ तेलमा फ्राई हुँदाखेरि अझै मिठो फ्लेभर आउनु भएको भएर मैले चाहिँ युज गर्दैछु। तेल राख्नु भएन भने यो अझै हेल्दी पनि हुन्छ। सुरुमा हामी लसुन राखिदिन्छौँ। यसमा हल्का रातो डाम बसेपछि यसको एकदम मिठो फ्लेभर आउँछ। त्यसपछि प्याज पनि यसैमा राखिदिने। र नुन झोललाई समेत पुग्ने गरी अथवा पछाडि राख्दा नै हुन्छ। एउटा वा दुईटा सुकेको खुर्सानी र 5-7 वटा गेडा टिमुर। यो इन्ग्रिडियन्ट चाहिँ फ्राई गरेर ब्राउन भयो भने अचारको कलर बिग्रिन सक्छ, त्यो भएर हामी यसलाई एकैछिन मात्रै पकाउँछौँ। यहाँहरूले पातलो फलामको भाँडा युज गर्दै हुनुहुन्छ, यसको काँचोपना जाँदैन जस्तो लाग्यो भने यसमा यहाँहरूले थोरै पानी राखेर यसलाई छोपेर मजाले पकाउन सक्नुहुन्छ। र यो पाकिसकेपछि हामी यसलाई सबै मिक्सर ग्राइन्डरको जारमा राखिदिन्छौँ। यसैमा हामीले भुटेर राखेको बदाम र तिल पनि राखिदिन्छौँ। अब यहाँ बदाम र तिलको रेसियो चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँहरूले तिल डबल, बदाम हाफ युज गर्नुपर्ने हुन्छ, किनभने हामीलाई अचारमा फ्लेभर पनि चाहियो होइन। अनि बदामै धेरै युज गरिदिँदाखेरि चाहिँ के हुन्छ नि, बदामले हाम्रो यो झोललाई एकदमै बाक्लो बनाइदिन्छ। थोरै युज गर्दा नि यसले मजाले बाक्लो बनाइदिन्छ होइन। अनि हामीलाई जुन चाहिने हो झोल, त्यस्तो झोल हुँदैन। अनि पछि हामीले चाहिने यस्तो पातलो बनाउनलाई पानी एड गर्दाखेरि यसको फ्लेभर जति सबै जान्छ है। त्यो भएर यहाँहरूले बदाम चाहिँ नि ध्यान दिएर युज गर्नु होला। अब यहाँहरूलाई पातलो भयो जस्तो लाग्यो भने अथवा एड गर्नु पऱ्यो भने यहाँले पछि ग्राइन्ड गरेर एड गर्न सक्नुहुन्छ। यसैमा हामी अलिकति काटेको धनियाँ र झोललाई पुग्ने गरी कागती पनि राखिदिन्छौँ। कागती र नुन यहाँहरूले पछि पनि एड गर्न सक्नुहुन्छ। अब यसमा हामी टन्न पानी राखेर यसलाई मजाले ग्राइन्ड गर्छौँ। यो जारको ब्लेड चाहिँ अलिकति माथि भएको भएर यसलाई अलिकति फाइन पेस्ट चाहिँ गरेको छैन। यसलाई मैले फेरि पानी अलिकति एड गरेर दोहोऱ्याएर ग्राइन्ड गरेको छु।
यसलाई टेस्ट गरेर यहाँले नुन र अमिलो एड गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो मोमोको झोल रेडी। यो मोमोमाथिको रातो चाहिँ हाम्रो चिली ओइल हो, हाम्रो कोथेको भिडियो छ, त्यसमा हेर्न सक्नुहुन्छ। यसको कम्बिनेसन एकदमै नै मिठो हुन्छ। यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.